यो यन्त्रको युग भनेको सेतोलाई सेतो, कालोलाई कालो, हरियोलाई हरियो भन्ने युग सुरु भएको छ। न कि यहाँ कसैलाई ठिक लागेको कुरा रातोलाई सेतो र सेतोलाई कालो बनाउन सकिने युग समाप्त भएर गइसकेको छ। आज विभिन्न किसिमले नयाँ नयाँ राजनैतिक दलहरू खोल्दै, क्रान्तिकारी भाषणहरू गर्दै, प्रगतिशील विचारहरू बाँड्दै, भ्रष्टाचार विरोधी नारा लगाए तापनि अन्तत्वगत त्यो भनेको हात्तीको दारा मात्रै हो, दाँत होइन भन्ने कुरा तपाईँ हामी सबैले बुझेर नेपालको बृहत नेपाली नागरिकहरूलाई बताउनु परेको छ। यस्तै यस्तै किसिमको नाराहरूले अल्मलिएर अल्झिएर यहाँसम्म आइपुग्न दिन र रात गर्दै गर्दै तपाईँ हाम्रो जीवन पनि अब बिस्तारै बिस्तारै घट्दैछ। यो कसैले पनि बचाउन चाहेर बच्ने जिन्दगी होइन। हेर्नुहोस्, एकपटक जन्मिएर एकचोटि मर्ने यो जिन्दगीमा महामानव सिद्धार्थ बुद्ध र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ कि एकपटक जन्मिएर एकचोटि मर्ने यो जीवनमा कोही पनि मानिस अभावग्रस्त जिन्दगीमा बाँच्नु नपरोस्, जिन्दगीभर अविरल आँसु बगाएर बाँच्नु नपरोस्, त्यसको निमित्त मैले जीवन समर्पण गरेँ भनेर महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ। विशेष गरी यो 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, त्यसै ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका सम्पूर्ण अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस् है मङ्गोल। म थोरै समयको लागि तपाईँहरूको बिचमा उपस्थित भएँ। मोटामोटी म 5 मिनट जति तपाईँहरूसँग रहन्छु होला। एउटा क्वेसन तपाईँहरू सबैजनालाई मेरो, लगातार तपाईँहरू लामो समयदेखि प्रशिक्षणको दौरानमा हुनुहुन्छ, तपाईँहरू सबैजनालाई प्रश्न, तपाईँहरू खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? सबैजना खुसी हुनुहुन्छ? यही प्रसङ्गबाट म थोरै कुरा जोड्न चाहन्छु। लगातारको 3 दिनभित्रको झन्डै 30-35 घन्टाको यो अनवरत समयसम्म बहुत अनुशासित भएर सुन्न सक्नु त्यो सितिमिति कुरा होइन। तपाईँहरू जुन धैर्यता राखेर यस प्रशिक्षण कार्यक्रममा 3 दिनदेखि बसिराख्नु भएको छ, जुन अनुशासन देखाइराख्नु भएको छ, जुन निरन्तरता तपाईँहरूले दिइराख्नु भएको छ, तपाईँहरू जस्तै सङ्गठनले कार्यकर्ता भेटेको कारणले गर्दा आज मङ्गोल नेसनल अर्गनाइजेसन दिन दुई गुणा रात चौगुनाको रफ्तारले देशभर आफ्नो परिचय फराकिलो बनाएर अगाडि बढ्न सफल भएको छ। र विशेष गरी यस मुलुकमा आफ्नो जीवनको सम्पूर्ण हिस्सा नेपालको बृहत नेपाली नागरिकको निमित्त समर्पण गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको नयाँ नेपालको सपना साकार हुने दिशातर्फ उन्मुख भएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो कि यो विश्व कुनै एक समय तन्त्रको युगमा थियो, त्यसपछि मन्त्रको युग सुरु भयो, अहिलेको युग भनेको यो यन्त्रको युग हो भन्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पण गर्दै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना गर्नको निमित्त कठोर सङ्घर्ष गरेर यो मुलुकलाई यन्त्रको युगमा प्रवेश गराइदिइसक्नु भएको छ। यसै कारणले गर्दाखेरि यो यन्त्रको युग भनेको सेतोलाई सेतो, कालोलाई कालो, हरियोलाई हरियो भन्ने युग सुरु भएको छ। न कि यहाँ कसैलाई ठिक लागेको कुरा रातोलाई सेतो र सेतोलाई कालो बनाउन सकिने युग समाप्त भएर गइसकेको छ। यस कारणले गर्दाखेरि पनि झुटमुटको खेती गरेर सत्ता सञ्चालन गरेर आउने मानिसहरूको निमित्त आज मङ्गोल नेसनल अर्गनाइजेसन उनीहरूको निमित्त भारी पर्न पुगिराखेको छ। यसै कारणले गर्दाखेरि देशमा आज विभिन्न किसिमले नयाँ नयाँ राजनैतिक दलहरू खोल्दै, क्रान्तिकारी भाषणहरू गर्दै, प्रगतिशील विचारहरू बाँड्दै, भ्रष्टाचार विरोधी नारा लगाए तापनि अन्तत्वगत त्यो भनेको हात्तीको दारा मात्रै हो, दाँत होइन भन्ने कुरा तपाईँ हामी सबैले बुझेर नेपालको बृहत नेपाली नागरिकहरूलाई बताउनु परेको छ। सँगसँगै त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, देश यस्तै यस्तै किसिमको नाराहरूले अल्मलिएर अल्झिएर यहाँसम्म आइपुग्न विवश भएको छ। यस कारणले हामी देशभरि भएको नागरिकहरूलाई बताउनै पर्ने बेला भइसकेको छ कि यो मुलुक ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कारमा जन्मी हुर्केका मान्छेहरूको हातमा रहेसम्म।
यो मुलुक विकसित हुन सक्दैन भन्ने कुराको चिरफार गर्ने उद्देश्यले र मङ्गोलहरूले आफ्नो मुलुकलाई आफैले नेतृत्व गरेर विश्वमा विकसित मुलुकको हाँसमा उभ्याउनको निमित्त आवश्यक रहेको ठहर गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनको 11 जुन 2025 को दिनमा ऐतिहासिक मङ्गोल म्युजियमको भवन सन्दकपुरमा सम्पन्न गरेको सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको बैठकले लिएको निर्णयअनुसार आगामी 25 सेप्टेम्बर 2025 तदनुसार 2082 साल असोज 9 गते देशको 5वटा प्रान्तहरूको आयोजनामा, कोशी प्रान्तीय सभाको आयोजनामा कटारी बजार उदयपुरमा, त्यसै गरी मधेस प्रान्तीय सभाको आयोजनामा चन्द्रनिगाहपुर बजार रौतहटमा, यसै गरी बागमती प्रान्तीय सभाको आयोजनामा हेटौडा बजार मकवानपुरमा, त्यसै गरी गण्डकी प्रान्तीय सभाको आयोजनामा पालुङटार बजार गोर्खा र लुम्बिनी प्रान्तीय सभाको आयोजनामा रानीगञ्ज बुटोल बजार रूपन्देहीमा भव्य रूपमा यो बृहत मङ्गोल अधिकार सभा कार्यक्रमलाई सम्पन्न गर्दै यो तथ्यहरूलाई खोतल्दै यो मुलुक हाँक्नको निमित्त अब मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले खोलिदिएर जानुभएको मङ्गोल नेसनल अर्गनाइजेसन र उहाँले स्थापित गरेर जानुभएको मङ्गोलवाद दर्शनलाई टेक्दै एउटा नयाँ विचारको नयाँ नेतृत्व तयार भएको उद्घोष गर्नको निमित्त यसरी कार्यक्रमहरू घोषणा भएर कार्यक्रमलाई भव्यताका साथ सम्पन्न पार्नको निमित्त विभिन्न प्रान्तीय सभाका पदाधिकारी, प्रान्त मातहतको सबै तहको नेता तथा कार्यकर्ताहरू जुर्मुराएर लाग्नुभएको छ। यस कारणले गर्दाखेरि म देशभरि रहेका सङ्गठनका सम्पूर्ण ओहदाका नेता तथा कार्यकर्ताहरूलाई यही मञ्चबाट उहाँहरू सबैलाई अपिल गर्न चाहन्छु कि यो बृहत मङ्गोल अधिकार सभा कार्यक्रम नेताहरूको नेतृत्व, कार्यकर्ताहरूको सक्रियता, समर्थक र शुभचिन्तकहरूको साथ सहयोगबाट भव्यताका साथ सम्पन्न पार्नको निमित्त म उहाँहरू सबैप्रति अपिल गर्न चाहन्छु। र अन्तिममा एउटा सन्देशको रूपमा यो कार्यक्रम प्रशिक्षण कार्यक्रमको दौरानमा बिचमा अलिकति खड्किराखेको थियो, एउटा विषय जोड्नुपर्ने थियो, त्यो कहाँनिर जोडौँ भन्ने भइराखेको थियो। यस कारणले गर्दाखेरि पनि यो कार्यक्रमको उतार्दामा यसलाई जोड्न उपयुक्त हुन्छ भन्ने लागेर मैले यसलाई चाहिँ राखिराखेको थिएँ। यस कारणले तपाईँहरू सबैजनालाई अन्तिममा एउटा सन्देश छोड्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। र योभन्दा हामी करिब आजभन्दा एक वर्ष अगाडि यसै हलमा सङ्गठनको बागमती प्रान्तीय सभाको आयोजनामा विधान प्रशिक्षण कार्यक्रम गरेका थियौँ। त्यो विधान प्रशिक्षण कार्यक्रममा सहभागी हुने यो हलभित्रको तपाईँहरू कतिजना जति हुनुहुन्छ एकपटक कृपया तपाईँहरूले हात उठाइदिनुहोस् त। विधान प्रशिक्षण कार्यक्रममा सहभागी हुने तपाईँहरूलाई मोटामोटी थाहा छ, विधान प्रशिक्षण कार्यक्रममा आउनुभएको थियो। म तपाईँहरू सबैजनालाई फेरि पनि एउटा क्वेसन गर्छु, जीवन के हो? जीवन सङ्घर्ष हो। यही विषयमा एउटा मेरो सानो मेरो आफ्नो अध्ययन, मैले आफूले थाहा पाएको कुरा तपाईँहरूको बिचमा राखेर बिदा हुन चाहन्छु। जीवनको विषयमा परिभाषा दिँदै एकजना दार्शनिकले एउटा पुस्तकमा लेख्नु भएको छ, एउटा घना जङ्गल थियो, जङ्गलमा एकजना मान्छे हिँडिराखेका थिए। अकस्मात त्यो मान्छे पछाडिपट्टि फर्केर हेऱ्यो। त्यो मान्छे कहाँ थियो? घना जङ्गलभित्र थियो। पछाडि फर्केर हेर्दाखेरि उसको पछाडि पछाडि एउटा भोकाएको सिंहले उसलाई पछ्याउँदै गरेको दृश्य उसले देख्यो। कसले देख्यो त्यो? मान्छेले देख्यो। त्यो भोकाएको सिंहले उसलाई पछ्याउँदै गरेको देखिसकेपछि त्यो मान्छे भाग्न थाल्यो कि यसले ऊ भोकाइराखेको छ, यसले मलाई आहारा बनाएर उसले आफ्नो पेट भर्न खोज्दैछ, यस कारणले मैले मेरो प्राण बचाउनको निमित्त उसबाट भाग्न जरुरी छ भनेर त्यहाँबाट भाग्न थाल्यो। भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो। भाग्दा भाग्दा त्यो मान्छे एउटा इनारभित्र खस्न पुग्यो। इनारभित्र खस्ने बेलामा त्यहाँनिर एउटा के भइदियो भन्दा इनारको छेउमा एउटा रुख थियो। त्यो रुखबाट सुकेर खसेको हाँगा इनारको बिचमा अड्किएको थियो। यसकारणले त्यो इनारमा खसेको मान्छे त्यही हाँगालाई समातेर पक्रिएर झुन्डेर बस्यो। केलाई समात्यो उसले? त्यो अड्किएको हाँगालाई समातेर झुन्डेर बस्यो। त्यसपछि ऊ इनारको मुखतिर फर्केर हेऱ्यो। इनारको मुखतिर फर्किँदाखेरि उसलाई पछ्याउँदै गरेको त्यो भोकाएको सिंह थिएन त्यहाँनिर। त्यसपछि त्यो मान्छे के भयो? खुसी भयो कि मलाई भोकाएको सिंह जसले मलाई लखेटी लखेटी मलाई आहारा बनाउन खोज्दै थियो, उसले मलाई आक्रमण गर्न सकेन, मलाई शिकार बनाउन सकेन, उसबाट म बाँच्न सफल भएँ भनेर खुसी भयो। त्यो खुसीको क्षण केही समय पनि टिक्न सकेन त्यहाँनिर। अकस्मात ऊ फेरि अड्किएको हाँगालाई समातेर इनारको पिँधतिर फर्केर हेऱ्यो। पिँधमा हेर्दाखेरि एउटा भोकाएर बसेको गोही मुख बाहिरहेको देखियो उसले। त्यहाँनिर अघि इनारको मुखमा हेर्दाखेरि भोकाएर पछ्याउँदै गरेको सिंहबाट बच्न सफल भएको खुसी व्यक्त गरिराखेको त्यो मान्छे इनारको पिँधमा हेर्दाखेरि भोकाएको गोहीलाई देखिसकेपछि अब त म यो गोहीको मुखमा पर्ने रहेछु, मेरो जिन्दगी त सकियो भनेर फेरि ऊ निराश भयो। त्यति नै बेला इनारको मुखमा एउटा माउरीले गुण लगाएको, गोलो लगाएको रहेछ। त्यो माउरीको गोलाबाट, त्यो माउरीको चाकाबाट एक थोपा मह चुहिएर त्यो मान्छेको मुखमा पर्यो। त्यसपछि उसले त्यो महको स्वाद चाट्दै महको स्वाद लियो। महको स्वाद कस्तो हुन्छ? गुलियो अथवा स्वादिलो हुन्छ। त्यो गुलियो र स्वादिलो स्वाद लिँदै उसले परिकल्पना गर्यो, आहा जिन्दगी त यति सुन्दर स्वादिलो हुँदो रहेछ, किन आत्तिने भन्ने भयो। फेरि हेर्दा हेर्दै उसको आँखा त्यो इनारमा जहाँनिर त्यो हाँगा अड्किएको थियो त्यो हाँगाको दुई भागतिर उसको आँखा पर्न पुग्यो। हाँगाको एकापट्टि भागबाट कालो मुसाले र अर्कोपट्टि भागबाट सेतो मुसाले त्यो हाँगा खाइरहेको थियो। अब निश्चित रूपमा त्यो सेतो मुसा र कालो मुसाले अड्किएको हाँगाको दुईपट्टि चपाइदिइसकेपछि त्यो हाँगा सानो हुन्छ, त्यसपछि त्यो के हुन्छ, इनारको पिँधमा पसेर त्यो मान्छे कसको मुखमा पुग्छ? भोकाएर मुख बाहिरहेको गोहीको मुखमा पर्छ। अन्ततोगत्वा उसको निधन निश्चित छ त्यहाँनिर। हो, यो कहानीले उसले त्यहाँनिर के जोड्यो भने कालो मुसा भनेको रात हो, सेतो मुसा भनेको दिन हो। यो दिन र रात गर्दै गर्दै तपाईँ हाम्रो जीवन पनि अब बिस्तारै बिस्तारै घट्दैछ। यो कसैले पनि बचाउन चाहेर बच्ने जिन्दगी होइन। हेर्नुहोस्, एकपटक जन्मिएर एकचोटि मर्ने यो जिन्दगीमा महामानव सिद्धार्थ बुद्ध र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ कि एकपटक जन्मिएर एकचोटि मर्ने यो जीवनमा कोही पनि मानिस अभावग्रस्त जिन्दगीमा बाँच्नु नपरोस्, जिन्दगीभर अविरल आँसु बगाएर बाँच्नु नपरोस्, त्यसको निमित्त मैले जीवन समर्पण गरेँ भनेर महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ। के तपाईँहरू सबैजना यो आउँदै गरेको 25 सेप्टेम्बर 2025 को बृहत मङ्गोल अधिकार सभाको निमित्त तपाईँहरू समर्पित हुन तयार हुनुहुन्छ? हो, तपाईँहरू सबैलाई यही सन्देश छोड्दै म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।